परिसरमा आयोजित प्रोग्राममा सहभागी सबै शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज गुरुपूर्णिमा हामी मनाइरहेका छौँ। यो गुरुपूर्णिमा कसरी सुरु भयो भन्ने सन्दर्भमा हामी इतिहासमा पढ्न सक्छौँ। त्यहाँ के लेखिएको छ भन्दाखेरि कुनै समय जब ऋषिमुनिहरूको समय थियो र कुनै पनि धार्मिक ग्रन्थहरू उपलब्ध थिएन, त्यो बेला एकजना महर्षिको जन्म भएको थियो, जसलाई हामी एउटा महर्षिको जन्म भएको छ जसलाई हामी वेदव्यास भन्छौँ। त्यही वेदव्यासले धेरै वेदहरूको कलेक्सन, पुराणहरू कलेक्सन गर्ने तथा महाभारतको रचना गर्नुभएको थियो। त्यही वेदव्यासको जन्मदिनको उपलक्ष्यमा यो गुरुपूर्णिमा मनाउने चलन चल्दै आएको देखिन्छ। र अहिले हामी गुरुबाट हामी शिक्षक भएका छौँ। गुरुबाट शिक्षक भनेको हामी अलिकति डिमोसन भएको जस्तो मलाई लाग्दछ। शिक्षक र गुरुमा धेरै फरक छन्। शिक्षकले एउटा सब्जेक्ट पढाउँछन्, एउटा हाम्रो फर्मल एजुकेसन प्रोभाइड गर्छन्, गुरुले फर्मल एजुकेसन प्रोभाइड गर्दैन। हामी शिक्षकमै सीमित भइरहेका छौँ। अहिले शिक्षक एउटा पेसा हो, तर गुरु पेसा गर्ने मान्छे होइन र हामी अहिले पेसा गरिरहेका छौँ। भन्दाखेरि त्यो बेला गुरुले पनि केही लिन्थे, तर आफ्नो जीवन चलाउन लिन्थे र हामी अहिले शिक्षणलाई एउटा पेसाको रूपमा हामी अगाडि बढाइरहेका छौँ र यसले हाम्रो शिक्षक अथवा गुरुप्रतिको सम्मान बिस्तारै घट्दै गइरहेको जस्तो आभास हुन्छ। र हामी हाम्रो नेपाली समाजमा एउटा नराम्रो अर्को चलन के आयो भन्दाखेरि हामी गाडी चलाउनेलाई पनि हामी गुरुजी भन्छौँ, हामी बस चलाउने जेसुकै चलाउने हामी गुरुको रूपमा गुरुजी भनेर हामी सम्बोधन गर्छौँ। यो एउटा गुरुप्रतिको अपमान हो। गुरु त्यस्तालाई हामी गुरु भन्दैनौँ। गुरुले आफ्नो सब थोक त्यागेर आफ्ना शिष्यहरूको भविष्यको लागि र शिष्यहरूलाई आफ्नो समाजमा अनुकूल एउटा नागरिक बनाउन भूमिका खेलेको हुन्छन् र त्यो अर्थमा हामीले त्यो गर्नु अलिकति हामी पछि परेको जस्तो मलाई लाग्दछ। र अहिले गुरु र शिक्षकको सम्बन्ध भनेको हाम्रो नङ र मासु जस्तै हुनुपर्ने हो र हरेक विद्यार्थीको समस्या बुझ्ने र त्यो अनुसारको शिक्षा दिने, के गर्नुहुन्छन् के गर्नु हुँदैनन्, के गर्दा ठिक हुन्छ के गर्दा बेठिक हुन्छन्, कुन चाहिँ पाप हो कुन चाहिँ धर्म हो, यो सबै यदि हामी सिकाउन सक्यौँ भने निश्चय पनि हामी फेरि शिक्षकबाट एउटा गुरुमा हामी परिणत हुन सक्छौँ। र विद्यार्थीहरूले पनि आज एक दिन हामी गुरुपूर्णिमा मनाउँछौँ र हामी गुरुलाई सम्मान गर्छौँ, तर हामी हाम्रो अर्को 364 दिन हामी के गुरुप्रति सम्मान गरेका छौँ त भनेर पनि एकचोटि छातीमा हात राखेर हामी मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। र हामीले गुरुको सम्मान त्यो बेला हुन्छन् जब गुरुले पढाएका विषयहरूप्रति, गुरुले सुनाएका कुराहरूप्रति अलि अनुशासित भएर सुन्छन् र त्यसलाई आफ्नो व्यवहारमा उतार्न सक्छन् र पढाइमा गुरुले भने जस्तै अलि अगाडि बढ्न सक्छन्। त्यो बेला मात्र गुरुप्रति पूर्ण सम्मान भएको हामी मान्न सक्छौँ। अदरवाइज हामीले यो एउटा औपचारिक कार्यक्रममा हामी सीमित हुन्छौँ। त्यसैले म यस स्कुलका भाइ बहिनीहरूप्रति के अनुरोध गर्न चाहन्छु भन्दाखेरि गुरुले अथवा शिक्षकले, आज हामी शिक्षकले क्लासमा जसरी पढाउनु भएको छ, जे जे गर भन्नुभएको छ, अभ्यासहरू गर भन्नुभएको छ, अथवा यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन, जे जे हाम्रा अनुशासनका कुराहरू सिकाउनु भएको छ त्यसलाई आफ्नो लाइफमा उतार्नु होला र त्यो गरेपछि मात्र हामी हाम्रो सम्बन्ध नङ र मासु जस्तै भएको हामी मान्न सक्छौँ। अदरवाइज यो एक दिनको सम्मानले गुरुप्रतिको सम्मान हामी को रूपमा हामी लिन अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तै हुन्छन्। त्यसैले हामी शिक्षकहरूबाट पनि हामी अहिले शिक्षकबाट अलिकति भए पनि गुरुतिर हामी फर्कौँ र विद्यार्थीहरू पनि विद्यार्थीबाट एउटा शिष्यको रूपमा हामी अलिकति फर्कौँ। त्यसरी गर्न सक्यौँ भने निश्चय पनि यो गुरुपूर्णिमाको महत्त्व योभन्दा अझ बढ्दै जानेछन् भन्ने कुरा राख्दै म आजको सानो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।